Hi guys, welcome back to my YouTube channel. So आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ। यदि तपाईँहरूलाई चाहिँ हैन बिएलएलबी इन्ट्रान्स क्र्याक गर्नु नै छ भने हैन, जस्ट मेरो एक्सपिरियन्स मात्र सेयर गर्दिनँ कि म तपाईँहरूलाई धेरै कुरा सिकाउँछु कि म जहाँसम्म लाग्छ हैन, म तपाईँहरूलाई इन्स्टिट्युसनहरूले सिकाउने कुराहरू त अलिक कमै सिकाएको थिएँ मलाई त, त्यो होस् म तपाईँहरूलाई मसँग भएको जति पनि हुन्छ नि थाहा भएको कुराहरू मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ हैन, तपाईँहरूलाई पनि लाग्न सक्छ। सो त्यो कुरा सिकाउने वाला छु। यो भिडियो तपाईँले हेरिसक्नुभयो भने तपाईँले इन्ट्रान्स क्र्याक गरिसक्नुहुन्छ क्या। सो यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला, किनभने यो भिडियोको पोइन्टहरू एकदमै राम्रो राम्रो पोइन्टहरू छन्। तर यो पोइन्टहरू चाहिँ एकदमै हुन्छ नि एकदमै माइनर छन् होइन, तर मान्छेहरूले यसले धेरै ठुलो इम्प्याक्ट पार्छ क्या। सो मैले यहाँनिर पोइन्टहरू टिपेको छु, यस मैले हुन्छ नि सम्झी सम्झी टिपेको हो क्या मेरो आफ्नो पोइन्टहरू होइन। जुन पोइन्ट चाहिँ तपाईँहरूले चाहिँ सबै केयरफुल्ली हुन्छ नि सबै प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँको नाम चाहिँ अवश्य निस्किन्छ। अनि तपाईँले चाहिँ इन्स्टिट्युसन नगए पनि हुन्छ, अनि त्यसपछि जानुभयो भने पनि झन् प्लस पोइन्ट भयो। सो यो भिडियो चाहिँ सुरु गरौँ। अनि गाइस अर्को कुरा भनेको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, किनभने यहाँनिर म पाँच छवटा भने मतलब पोइन्टहरू त मैले कति 9वटा पुरा छ होइन, माथि तल हुनसक्छ क्या त्यो पोइन्टहरू। अनि सो त्यही भएर अलि पछिसम्म हेर्नु, के अरे सबै पोइन्टहरू हेर्नु होला, किनभने म घरि बिर्सिन्छु घरि के हुन्छ। सो सुरु गरौँ फर्स्टमा बेसिक कन्सेप्टबाट। सो मैले पहिले पनि भन्दै आइरहेको छु कि होइन, तपाईँहरूले जुन बिएलएलबीको सिलेबस हुन्छ नि, त्यो सिलेबस चाहिँ त्यो सिलेबसको होल कन्सेप्ट चाहिँ बेसिक अन्डरस्ट्यान्ड गर्ने क्या। जस्तै अब ल भने के हो भनेर आफ्नो दिमागमा बुझाउने क्या, रट्ने होइन। त्यो जुरिस्टको डेफिनेसन त त्यो पछि नै होला, ल कुनै 5-6वटा चाहिन्छ त्यो बेग्लै कुरा भयो होइन। तर जुन बेसिक कन्सेप्ट हुन्छ नि, ल भनेको यो हो, अनि त्यसपछि स्कुल अफ लहरू चाहिँ यतिवटा छन् भनेर जुन जुन त्यो बेसिक हुन्छ नि, लाइक यति कसैलाई हामीले बोल्दाखेरि भन्छौँ नि यो भने यो हो भनेर भन्छौँ नि। अब हामीले कसैलाई बुझाउनु के अरे बुझाउँदाखेरि हामी भन्छौँ नि त, जस्तै अब इक्जामको बेला पनि यो भने के हो भनेर एउटा पोइन्ट भनिदिन्छ नि, त्यति बेला पुरै कन्सेप्टै आउँछ नि। सो त्यस्तै अनुसार चाहिँ तपाईँहरूले चाहिँ त्यो पोइन्ट के अरे बेसिक कन्सेप्ट चाहिँ बुझ्ने होइन। सबैभन्दा फर्स्ट काम गर्ने भनेको चाहिँ बेसिक कन्सेप्ट बुझ्ने सिलेबसको। यो सामान्य लाग्न सक्छ तर धेरै इम्पोर्टेन्ट छ है यो। सो यो एउटा भएन जुन चाहिँ मैले थर्ड नम्बरमा राखेको थिएँ। प्रेसराइज नगर्ने कि आफूले आफूलाई हुन्छ नि, आजै सबै भ्याउँ भन्ने होइन कि सबैको अलिअलि अलिअलि बुझ्ने कि, त्यस्तो के भन्छ ठुलो पनि छैन सिलेबस, पुरानै सिलेबस हो। सेकेन्ड पोइन्ट भनेको चाहिँ पास क्वेसन हेर्ने। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन, एकदमै इम्पोर्टेन्ट। इभन मलाई पनि थाहा थिएन क्या त्यति बेला इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि पास क्वेसनहरू हेर्नु पर्दो रहेछ भनेर होइन। जस्ट म चाहिँ के गर्थेँ भने इन्स्टिट्युसनले दिएको पेपरहरू चाहिँ पेपर अनि त्यसपछि त्यो विकली टेस्टहरू हुन्थ्यो त्यसको पेपर चाहिँ सल्भ गर्थेँ क्या, त्यति मात्र गर्थेँ होइन, त्यतिले चाहिँ पुग्दो रहेछ। मेन कुरा भनेको चाहिँ अब थाहा भएन होइन, टियुको मेन कुरा भनेको चाहिँ जस्तै अब रिपिटेड क्वेसनहरू आउँछ क्या, पास्ट क्वेसनहरू यसरी हेर्दाखेरि चाहिँ पाउँदैन होइन। तर अब त्यो फेसबुकको पेजेसहरूमा होइन, जस्तै अब इन्स्टिट्युसनहरूको पेजेसमा हेऱ्यो भने होइन, नेपाल ल क्याम्पसकै पेजेसहरू कतिवटा छन् होइन, त्योभित्र हेऱ्यो भने पनि पास्ट क्वेसनहरू पाउँछन् होइन। अनि अब्जेक्टिभको लागि चाहिँ त्यो हुन्छ नि सब्जेक्टिभ पढ्यो भने त्यहीबाट भइहाल्छ, तर सब्जेक्टिभ पेपर चाहिँ तपाईँले भेटाउनु भयो भने चाहिँ एकदमै राम्रो क्या। त्यो सबै पेपरहरू होइन, त्यो सबै पेपरहरू चाहिँ मजाले घरमा आएर सल्भ गर्ने क्या। अब यहाँनिर एउटा कुरा के लाग्न सक्छ भने पास्ट क्वेसन पेपर हेरेर मात्र पनि हुँदैन जस्तो मलाई लाग्छ। भने ल यसो हेरेको छ यो पनि आएको छ, यसो हेरेको छ त्यो पनि आएको छ, त्यस्तो होइन। पास्ट क्वेसन हेर्नु भनेको चाहिँ कस्तो भने होइन, सबै पेपर कलेक्ट गर्ने, त्यो क्वेसनको पेपर हुन्छ नि त्यो पेपर चाहिँ घरमा आएर 20 मार्क्सको क्वेसन भने मैले इक्जाम दिएको जस्तै घरमा आएर गर्ने क्या। भने टाइम सेट गरेर त्यो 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 होइन कि जस्ट त्यो पेपर, जस्तै अब 20 मार्क्समा एउटा क्वेसन ल रिलेटेडै आउँछ, अब त्यस्तो क्वेसन आयो भने त्यो क्वेसनको चाहिँ आफूले सल्भ गर्ने कि घरमा आएर भनेको मतलब इक्जाम दिइरहेको छु त्यसकै आधारमा भनेर चाहिँ फर्मेट बनाउने क्या। फर्मेट भने बुझ्नुहुन्छ होला नि। होइन पेपर छ होइन, यो चाहिँ के अरे प्रिबोर्डको पेपर हो होइन, जसमा चाहिँ अब मैले लेखेको छु भने मतलब त्यो इन्ट्रान्सको फर्मेट यो एउटै हुन्छ नि त। सो मैले यहाँ पनि लेखेको छु। यसरी मार्क्स जान्छ कि यसरी मार्क्स जान्छ। खासमा सब्जेक्ट त देखेको छैन, जे होस् मार्क्स चाहिँ यसरी चेक हुन्छ क्या।
अब टियुमा त्यो इन्ट्रान्सको कसरी हुन्छ थाहा भएन, जे होस् हुन्छ होइन। सो यसमा चाहिँ के गर्ने भने होइन, म 20 मार्क्सको देखाउँछु क्या, अरू त केही देखाउँदिनँ। सबैको लेख्ने तरिका एकदमै फरक हुनसक्छ होइन, तर मेरो लेख्ने तरिका कस्तो छ म देखाउँछु। सो बेसिकली यो 1 मार्क्स क्वेसन भयो होइन, जहाँनिर चाहिँ मैले के गरेँ भने होइन, अलि प्याराग्राफ चाहिँ अलिक ठुलै बनाएको छु क्या, तर प्याराग्राफ अलिक सानो बनाउनुपर्छ। यो रह्यो मेरो कपी, मैले कति पेज लेखाएको छु म त्यो पनि देखाउँछु है। 1 2 3 4 5 6 7 8 9 10 11, लगभग 12। सो मैले चाहिँ 12 पेज लेखेको छु होइन, जुन चाहिँ अब टाइमै भ्याएर, किनभने अरू क्वेसन आएन भने त्यहीमा जान्छ नि त। सो घरमा आएर प्र्याक्टिस गर्ने, मैले भनेँ घरमा आएर प्र्याक्टिस गर्ने सबै क्वेसनहरू, त्यही क्वेसन चाहिँ तपाईँको इक्जाममा आउँछ। यो भनेको चाहिँ एकदम कोर की पोइन्ट एकदमै हुन्छ नि, हाइएस्ट लेभलको पोइन्ट हो है यो चाहिँ। यो थाहा हुनेले बुझ्नेले यो गरेपछि पुग्छ, उसले कतै केही गर्नै पर्दैन। सो अब नेक्स्ट कुरा गरौँ प्रोभिजनहरू। सो अब legal provision plus case law मैले दुइटै यसमै जोडेँ होइन। अब लिगल प्रोभिजन भन्नाले चाहिँ कस्तो भने होइन, ICCPR, UDHR, human rights, अनि त्यसपछि जति पनि इन्टरनेसनल लजहरू हुन्छ नि, जुन चाहिँ एकदमै मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुन्छन्, सबै पढ्नु पर्दैन, डिटेलमा जानु पर्दैन, जे होस् ठुल्ठुलो हुन्छ नि ह्युमन राइट्ससँग रिलेटेड त्यो, अनि त्यसपछि लसँग रिलेटेडहरू चाहिँ अलिअलि तिनीहरू बुझ्ने क्या, बुझ्ने इन अ सेन्स बुकहरूमै दिएको पनि हुन्छ, तर नोट्सहरूमा भयो भने चाहिँ झन् राम्रो। कहिलेकाहीँ यसो खोजिहाल्यो भने पनि च्याट जिपिटीलाई सोध्यो भने पनि उसले पनि दिन्छ। सो त्यही भएर लजहरू इन्टरनेसनल पनि हाल्ने। अनि नेसनल लको कुरा गर्ने हो भने चाहिँ अब लिगल प्रोभिजन भनेको चाहिँ त्यही हो, के अरे 31वटा फन्डामेन्टल राइट्सहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। त्यो 31वटा दिमागमै राख्ने, त्यो जुनसुकै क्वेसनमा पनि यो आर्टिकलमा चाहिँ यो छ भनेर चाहिँ त्यो मिलाउन जान्नुभयो भने होइन, त्यो हाल्यो भने केही बिग्रिँदैन। सो यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो ध्यान दिनुपर्ने, किनभने लिगल प्रोभिजन हाल्नुभयो भने होइन ठ्याकठ्याकी मार्क्स आउँछ क्या। भने अब तपाईँ एक प्याराग्राफ गफै गफ लेख्नु र अनि एक प्याराग्राफमा चाहिँ अकर्डिङ टु यो आर्टिकल अनुसार चाहिँ यो भने भनेर मजाले लेख्नु भनेको धेरै ठुलो डिफ्रेन्स हो नि त। सो त्यही भएर फाल्तु नलेख्ने, टक्क पारेर जे जे कुरा हो त्यही त्यही लेख्ने। सो यो भयो होइन। केस लको कुरा गरौँ। सो केस लको कुरा पनि, केस लको नाम लेख्ने, जस्तै अब मिरा ढुङ्गाना भर्सेस एसएमजीको केस होइन, यही एउटा मिरा ढुङ्गानाको केसमा चाहिँ 2 3 4 5वटा टपिकहरू होला नि जुन जुन फरक छन्। जस्तै अब एउटा भनेको म्यारिटल रेपको भयो, अनि अर्को भनेको चाहिँ प्रपर्टीको कुरा भयो, त्यो भयो। अनि त्यसपछि Sunil Babu Pant versus government of Nepal भनेको त्यो चाहिँ एकदम ल्यान्डमार्कै केस भयो, LGBTQI+I को कुरामा होइन। अनि अर्को केसेसहरू जस्तै अब गोदावरी मार्बल भर्सेस खै के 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 थियो, त्यो त पुरानै केसेसहरू जुन चाहिँ बुकमा पनि तपाईँले पाउनुहुन्छ। सो त्यो केसहरू चाहिँ सबै हुन्छ नि, सबै पढ्नु पर्दैन, जो त्यो केसको चाहिँ मेन जिस्ट के हो। केस ल पनि एकदमै इम्पोर्टेन्ट, केस लको नाम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट। सो लेख्नु होला, यसले मार्क्स ट्याकट्याकै दिन्छ तपाईँहरूलाई। अनि अर्को कुरा भनेको करेन्ट इस्युजहरू, जस्तै अब मैले तपाईँहरूलाई भनेँ होइन, पास्ट क्वेसन हेर्नु, पास्ट क्वेसनबाट टियुले दिन्छ क्या, अब भोलि पर्सि सिलेबस चेन्ज भयो त्यो भयो भने थाहा भएन, जे होस् रिपिटेडली आइरहेको हुन्छ क्या क्वेसनहरू। अनि सो त्यही भएर पास्ट क्वेसन सल्भ गर्नुभयो भने चाहिँ सक्यो। त्यही पनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने होइन, कहिलेकाहीँ चाहिँ करेन्ट इस्युजहरू चाहिँ सोधिरहन्छ क्या। जस्तै अब जुडिसियरीमा अस्तिनाको पालि त्यो चोलेन्द्र शमशेरको पालाको बेला हाम्रो इक्जाम थियो क्या, त्यति बेला त्यस्तै खाले क्वेसन थियो क्या, त्योभन्दा अगाडिको ब्याचलाई सोधेको थियो, धन्न हाम्रो ब्याचलाई चाहिँ सोधेन। सो त्यही भएर चाहिँ यस्तो यस्तो करेन्ट जुडिसियरीमा चाहिँ कस्तो कस्तो इस्युजहरू उठिरहेको छ त्यो कुराहरू चाहिँ अलिक ध्यान पुर्याउनु होला भनेकोलाई। जस्तै अब अहिले रवि लामिछानेको केसेसहरू छन् कि थाहा, त्यो पनि सोध्न सक्छ कि भनिदिएको हो, जे होस् त्यसरी बुझ्नु होला जुडिसियरीको बारेमा त्यो भयो होइन। क्रिएटिभ राइटिङको कुरामा चाहिँ जस्तै अब क्रिएटिभ राइटिङको कुरामा चाहिँ होइन, तपाईँहरूलाई चाहिँ मैले भिडियो पनि बनाएको छु, त्यो हेर्नु होला। क्रिएटिभ राइटिङमा चाहिँ तपाईँले चाहिँ तपाईँको ओपिनियन सोध्छ कि आफ्नो हुन्छ नि तपाईँलाई कस्तो लाग्छ भन्ने कुरामा। सो त्यहाँनिर चाहिँ दुई मत भएर नलेख्ने, के त ट्रु के त फल्स नै भनेर लेख्ने कि। जस्तै अब केही कुरामा तपाईँ एग्री गर्नुहुन्छ भने अँ म एग्री गर्छु भन्ने होइन, या फेरि यो यो पोइन्टमा चाहिँ म एग्री गर्छु, यो यो पोइन्टमा चाहिँ म गर्दिनँ भनेर चाहिँ ठ्याक्कै त्यहाँ yes or no in these points or these not भनेर चाहिँ मजाले त्यो लेख्ने क्या। त्यो हुन्छ नि, त्यो पढ्ने बेला चाहिँ मान्छेलाई लागोस् न यसले के भने, यसले के, यसको सुझाव कस्तो छ त भन्ने बित्तिकै ठ्याक्क जाओस्। यस्तो नै कि सबै हुन्छ नि यो भने पनि ठिकै हो, ऊ भने पनि ठिकै हो भनेर नलेख्ने। सो यो भयो क्रिएटिभ राइटिङमा। क्रिएटिभ राइटिङ मैले धेरै भन्न खोजिनँ किनभने मैले पहिल्यै भिडियो बनाइसकेको छु। कुरा भनेको चाहिँ अब अर्को भनेको चाहिँ पेपर भनेको कति लेख्ने भनेर मैले भर्खरै कपी देखाएँ नि। अब जस्तै के हुँदो रहेछ भने मैले अस्ति भर्खर थाहा पाएको कुरा हो। जस्तै अब कुनै टिचर चाहिँ लाइक पेपरको वेट हुन्छ नि, यसले कति पेपर लेखाएको छ त त्यसको बेसिसमा चाहिँ मार्क्स दिँदो रहेछन् क्या, जुन चाहिँ मलाई लाग्छ राम्रो कुरा त होइन, किनभने भित्रको कन्टेन्ट राम्रो भए त भइहाल्यो नि, त्यो पेपरले के फरक पर्छ र त्यही पनि अब टिचर त टिचर हुन् होइन। सो त्यही भएर अब म तपाईँहरूलाई भन्छु। सो पहिला पहिला मलाई पनि के लाग्थ्यो भने होइन, कहाँ भ्याउँछ 2 घन्टामा त भ्याउँदै भनेर कम कमै लेख्नुपर्छ भने त आजभोलि त भ्याउँछ मेरो होइन। सो तपाईँहरू पनि भ्याउनु होला। सो फर्स्ट कुरा भनेको चाहिँ 20 मार्क्समा चाहिँ कति लेख्ने भन्ने कुरामा होइन, 20 मार्क्समा चाहिँ मिनिमम 8 पेज लेख्ने है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट, मिनिमम 8 पेज, किनभने त्यो पेपर पनि त्यही अनुसारको बनाएको हुन्छ क्या, भन्ने मतलब त्यति नै कन्टेन्ट जाने हुन्छ क्या। यस्तो हुँदैन कि कन्टेन्ट नै छैन केही कसरी लेख्ने भन्ने हुँदैन। सो त्यही भएर मिनिमम 8 पेज होइन, अनि त्यसपछि ठिक्कको लेख्ने हो भने 12 पेज, त्योभन्दा बढी चाहिँ नजाँदा नि हुन्छ ल। 12 पेज ल, 11 फेरि 12 पेज भनेको चाहिँ अब तपाईँले चाहिँ लेख्नै पर्ने हुन्छ कि, एकदमै राम्रो हुन्छ है। किनभने त्यहाँनिर यस्तो हो नि त, पानी भरेर बस्दैन नि हामी, त्यहाँनिर डायग्राम बनाउँछौँ, त्यहाँनिर चार्ट बनाउँछौँ, त्यहाँनिर केसलाई रिप्रेजेन्ट गर्छौँ, त्यो गर्दाखेरि त कस्तो राम्रो हुन्छ नि होइन। सो त्यही भएर त्यो भएन। 20 मार्क्सको लागि क्रिएटिभ राइटिङमा चाहिँ 7 पेज लेखे पुग्छ क्या, किनभने त्यहाँनिर चाहिँ तपाईँले आफ्नो हुन्छ नि आफ्नो सुझाव दिने हो नि त। सो त्यही भएर चाहिँ आफ्नो सुझाव छोटो मिठो बनाएर लेख्ने। त्यो 20 मार्क्सको छ भन्दैमा, जस्तै त्यो लको सोध्या हो भन्दैमा त्यसलाई पनि त्यो बाह्रै पेज गर्नुपर्ने हुँदैन, टाइम पनि भ्याउँदैन, प्लस त्यो त्यस्तो रेलिभेन्ट पनि हुँदैन जस्तो मलाई लाग्छ। इक्जाममा जाँदाखेरि के के गर्ने भनेर त्यो पनि मैले भनिदिइहालेँ होइन। अब इक्जाममा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ फर्स्टमा चाहिँ घडी लगेर जाने, घडी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यहाँ होस् नहोस् बाल भएन, आफै लगेर जाने, किनभने घडी अगाडि राख्नुभयो भने त्यही अनुसार टाइम म्यानेजमेन्ट गर्न एकदमै सजिलो हुन्छ, किनभने हामीसँग टाइम हुँदैन, 2 घन्टा मात्र हुन्छ। सो त्यही भएर 2 घन्टामा यति भ्याउनु भनेर त धेरै कुरा हो। यदि तपाईँ चाहिँ स्लो लेख्नुहुन्छ भने पनि झन् गाह्रो। अर्को कुरा भनेको अस्ति भर्खर त्यो पनि थाहा पाएँ मैले, त्यो भनेको के हो भने जस्तै अब कुनै टिचरलाई चाहिँ प्याराग्राफहरू ठुलो बनाएको मन पर्दैन क्या, सानो सानो प्याराग्राफ मनपर्छ। अस्ति हाम्रो कन्ट्र्याक्टको सरले पनि त्यही भन्नुहुन्थ्यो क्या। सो त्यो पनि हुन्छ एउटा प्लस पोइन्ट भनेको। जस्तै अब कति 4 या फिर 5मा चाहिँ एउटा प्याराग्राफ बनाइहाल्ने, त्यसपछि बढी भयो भने छोडिहाल्ने क्या। सानो सानो के हुन्छ नि क्युट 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 एकदम राम्रो राम्रो प्याराग्राफहरू बनाउने, अनि चार्टहरू डायग्रामहरू, अनि त्यसपछि हेडलाइन, अनि त्यो गरेर पनि राम्रो बनाउन सकिन्छ। यो कुरा चाहिँ मैले फाल्तुमा भने होइन है, यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले लेख्दाखेरि होइन, मान्छेले जतिसुकै जेसुकै भन्नुहोस् होइन, लेख्दाखेरि चाहिँ फोहोर हुनु भएन क्या कपी, त्यो कुरा चाहिँ ध्यान दिनु होला। फोहोर इन अ सेन्स यता पनि यसरी केरा छ, उता पनि यसरी केरा छ, त्यस्तो चाहिँ नगर्ने। इक्जाममा लेख्दाखेरि यदि केही मिस्टेक भइहाल्यो भने चट्ट भएर एकचोटि काटिदिने, सक्यो, त्योभन्दा बढी केही पनि नजाने होइन। अनि त्यसपछि कपी चाहिँ एकदम सफा हुनु पऱ्यो है। त्यो कपी हुन्छ नि, त्यो टिचरलाई हेर्ने बेला पनि यसले त के गरी लेखा हो भनेर त्यो टाउको दुखाउने गरी बनाउने कि शान्त भएर होइन, मजाले क्लिन हुनु पऱ्यो क्या कपी चाहिँ। यो प्लस पोइन्ट भएर हो मैले भनिदिएको, अब सबैलाई नलाग्न पनि सक्छ त्यो आफ्नो कुरा। अनि अर्को कुरा, ओ my God, conclusion लेख्ने, त्यो त मैले अब भनिरहेको छु, त्यही पनि भन्दै सबै आन्सरको लास्टमा कन्क्लुजन लेख्ने। कुनै टिचर चाहिँ कस्ता हुन्छन् भने कन्क्लुजन लेखेन भने एक मार्क्स पनि दिँदैनन् क्या, त्यस्ता हुन्छन्। सो त्यही भएर कन्क्लुजन चाहिँ नछुटाउने, कन्क्लुजन लेख्ने। सो ओभरअलमा चाहिँ यति नै हो होइन। अनि I hope यो भिडियो चाहिँ तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ होइन, एकदमै हेल्पफुल हुन्छ जस्तो मलाई लागिरहेको है। किनभने पहिला मलाई यो कुरा थाहा भए होइन, कस्तो मलाई त्यो हुन्छ नि त्यति बेला कहाँ कस्तो कस्तो हुन्थ्यो क्या त्यो, अब अलिक कम हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई। सो त्यही भएर यो कुराहरू एकदमै सानो देखिन सक्छ होइन, यहाँ यस्तो भन्ने, तर इक्जाममा टिचर हेरी हेरी हुन्छ क्या, कुनै टिचर कस्तो हुन्छ, कुनै टिचर कस्तो हुन्छ। त्यो त्यही भएर चाहिँ आफूले चाहिँ प्रिपेयर हुनु पऱ्यो नि त सबै अनुसार। अनि मैले यो जति पनि पोइन्टहरू भने हो नि, अहिलेसम्म मैले नेपाल ल क्याम्पसमा पढ्दाखेरिसम्मको मेरो होल एक्सपिरियन्स प्लस मैले भोगेको अनि त्यही अनुसारको मेरो रिजल्ट पनि हो क्या। म फेरि त्यस्तै हावातालमा भने होइन कि त्यही अनुसारको सरहरूले चेक गर्ने ऊ पनि हो। सो मैले यो तपाईँहरूलाई सेयर गर्दै I hope you guys like it अनि तपाईँहरूको पनि यसै टन्न टन्न मार्क्स आओस् होइन। अनि त्यसपछि ओभरअलमा यति नै हो। Thank you for watching this video.